बेला बेला यो हाम्रो व्यवसायीहरूले नै भन्ने गर्नुभएको छ, नीतिगत समस्याहरू चाहिँ एकदमै धेरै छ भनेर चाहिँ कस्तो खालको चाहिँ नीतिगत?
हो, होइन, मैले भने नि तपाईँको नीतिगत समस्याहरू भनेको जस्तै विभिन्न ठाउँहरूमा साइटै उपलब्ध नहुनु, अनि बजेटको अपर्याप्त हुनु, अनि कतिपय कामहरू एउटा इस्टिमेट गर्यो, इस्टिमेट गरेर टेन्डर लगाएको छ, त्यही कामहरूमा बियो नगरिदिएको कारणले भेरिएसन अर्डरहरू स्वीकृत गरिदिएको छैन, यो लामो समयसम्म बियोहरू स्वीकृत नगर्ने कारणले पनि ती ठेक्काहरू स्वीकृत भएको छैन। त्यस्तै गरेर तपाईँको चाहिँ अब यो बिजुलीको पोलहरू, ढलहरू छन्, अनि काठमाडौँमा पुराना घरहरू छन्, पुराना घरहरूको बिचबाट चाहिँ सडक वाइडनिङ गर्ने भनेर लिएर गएको छ, त्यो ठाउँहरू पनि अब साइट उपलब्ध भएको छैन। यस्ता कारणहरूले पनि सब धेरै ठेक्काहरू चाहिँ रुक्न भएको अवस्था छन्। त्यही कारणले मैले यो ठेक्काहरूलाई चाहिँ यथार्थ कारण के हो, कसको कारणले चाहिँ अब यो ठेक्काहरू रुक्न भएका छन्, त्यसको चाहिँ अब हामीले खोजी गर्नुपर्छ र त्यस्ता जसको कारणले भएको छ ढिला सुस्तीहरू भएका छन्, ती ढिला सुस्ती गर्ने निकायहरूलाई पनि कारबाहीको भागीदार चाहिँ बनाउनु।